स्वरोजगारको साधन अपनाएर एकाधिक प्रकारको अचार बनाएर बेच्छिन् जोरबुङ्लो सुकेपोखरी खण्डको पोखरेबुङ ग्राम पञ्चायत 3 को नागरी फार्म चियाबारी निवासी सरिता राई। पेसाले व्यवसायी रहेकी तिनले व्यवसायसँगै डुकु, तामा, मुला, करेला, तितिबी, मटर, मासु लगायतका धेरै सामग्रीबाट घरमा अचार बनाएर बेच्ने गरेकी छिन्। हाल व्यक्तिगत रूपमा आफ्नो बलबुताले भ्याएसम्म काम गर्दै आएकी तिनले यस्तो पेसालाई व्यापकता दिने पक्षमा रहेको बताएकी छिन्। मानव स्वास्थ्यलाई ध्यानमा राखेर नै अचारमा मरमसला प्रयोग गर्ने उल्लेख गर्दै तिनले रोजगारको निम्ति अन्यत्र जानुको विपरीत आफ्नै ठाउँमा स्वरोजगारको साधन अपनाउन सकिए उचित हुने बताए। दिवंगत पतिबाट प्रेरणा पाएकी तिनले पतिकै इच्छा अनुरूप यसतर्फ अग्रसर बनेको स्पष्ट गराइन्।
मेरो नाम सरिता राई हो है। म नागरी फार्म, अब म सदर गाउँमा बस्छु, तर मेरो घर चाहिँ त्यहाँ हो। तर अहिले म यो सानो व्यवसायको लागि चाहिँ नागरी बस स्ट्यान्डमै बस्छु। पेसा त खै सानो मेरो दोकान छ है। अन्त यही अहिले अचारहरू सुरु गर्नु थालेको अस्ति जनवरीदेखि। अचारहरू चाहिँ अब मेरो सब्जीको चाहिँ मेरो 30-35 भेराइटीको छ है।
हजुर।
मासुहरूको पनि अब कति मान्छेहरूले अर्डर गर्दा चाहिँ म कुखुराको, चिकनको, सुँगुरको बनाउँछु।
सब्जीहरूमा चाहिँ के के को बनाउनुहुन्छ?
सब्जीहरूमा चाहिँ अब धेरै छ, यो तामाको छ है, मुलाको पनि 3 भेराइटीको बनाउँछु, डुकुहरूको छ, अन्त यो मटरको छ, मेथीको छ, बैगुनको छ, सिमीको छ, तिते करेलाको छ, तिते बीको छ, किनेमाको छ, थुप्रै छ। फर्सीको बियाहरू, अब के के को दानाहरू मिसाएर 12वटा डस्टहरू पनि बनाउँछु। अचार चाहिँ मैले सधैँ पहिलादेखि नै मैले बनाउँथेँ घरमा। अन्त केही कुरो घरमा कार्यहरू हुँदा चाहिँ धेरै मान्छेहरू आएर खाइदिनुहुन्थ्यो। अन्त यो मासुहरू भन्दा पनि अचार चाहिँ एकदमै राम्रो रहेछ, यो तपाईँले कहाँबाट सिक्नु भएको भन्थ्यो। मैले घरमै बनाउँदै बनाउँदै आफूले के हाल्दा चाहिँ राम्रो हुन्छ, के हाल्दा चाहिँ अब राम्रो हुँदैन, त्यो आफूले आफूले नै बनाउँदै बनाउँदै लगेर चाहिँ जानेको मैले। अन्त मेरो हस्बेन्डले पनि भन्थ्यो नि त, अब यसरी अचारहरू बनाऊ म बेचिदिन्थ्यो भन्नुहुन्थ्यो। अन्त उसको पनि एउटा इच्छा थियो यो अचार बनाएर बेचोस् भनेर है। अन्त उहाँ त अब बितिहाल्नुभयो र पनि उसको इच्छालाई पनि मैले पुरा गरिदिएको। अब अलिकति अब काम गर्ने मान्छे नै घरबाट अब बितिसक्नुभयो। अनि त्यो कारणले छोराछोरी पढाउनुको लागि मैले यो अचारको व्यवसायहरू गर्नु थालेको। मान्छेको स्वास्थ्यलाई चाहिँ अब ध्यानमा राखेर है, एउटा ज्वानो हाल्छु, एउटा मेथी हाल्छु, अन्त आलस हाल्छु, अलिअलि तिलहरू हाल्छु, त्यो सेतो तिल, अन्त यो कच्ची घानी खानतिल चलाउँछु। किनभने यो अचारहरू कोही बेला म पनि सब्जीहरू बनाउनु नभ्याउँदा यही अचारहरूसँगै भातहरू खान्छु नि त। त्यो कारणले गर्दामा कसैलाई अब त्यो हानिकारक चाहिँ नपुगोस् भनेर नि। अब दोकानहरू सुकियातिर पनि मागेको छ, त्यो कारणले अहिले म अब सुकियातिर चाहिँ अब त्यसै पुरै हिँड्नु भ्याउँदिनँ, त्यो कारणले गर्दामा यसो गाडीतिर पठाइदिनु भन्नुहुँदैछ, त्यो लगेको छैन।
हजुर।
अन्त यसो बिहातिर चाहिँ मलाई ड्राई अचारहरू धेरैले माग्नुभयो, लगे पनि, यो गोदामधुरातिर लग्यो, बर्थडेतिर लग्यो है। अन्त अहिले अस्ति त्यो गोर्खाहाटतिर पनि मलाई भन्दै थियो, अब म जानै भ्याउँदिनँ, घरकै अब दोकानहरू यसो हेर्नुपर्छ, यो लगेपछि दिनभरि नै जाइहाल्छ, त्यो कारणले गर्दामा।
हजुर। हजुर।
अन्त एकजना मेरो एसएचजीको बहिनी थियो, सङ्घाको बहिनी गङ्गा प्रधान मगरजुङको है, त्यो बहिनीले चाहिँ मेरो केलकाटामा लगेर चाहिँ बिचराले 4040 रुपियाँको बेचेर ल्याइदिनु भयो।
हजुर। हजुर। हजुर।
यो चाहिँ अब हाम्रो जति पनि दिदीबहिनीहरूले है, अब यो घर चलाउनुको निम्ति है यसरी अचारहरू बनायो भने अलिकति अब घर चल्नु पनि सक्ने रहेछ भन्ने मेरो अनुभव पनि भयो होइन।
हजुर। हजुर।
कति अब दिदीबहिनीहरूले अब कति इच्छुक अब हुनेहरू यो अचारहरू बनाउनु सिक्नेहरू बहिनीहरू दिदीहरूलाई इच्छुक छ भने आउनुभयो भने म यसो सिकाइ पनि दिन्छु है।
हजुर।
किनभने यही कुरो गरेर पनि अब कति घरहरू चल्नु सक्छ जस्तो लाग्छ मलाई चाहिँ है। उहाँहरूले पनि अब यस्तै कुरोहरू अब हाम्रो घरकै चिज अब अर्ग्यानिक चिजहरूको अचारहरू बनाएर धेरै कुरोहरू छ गर्नुपर्ने होइन।
अब कता विदेशतिर गएर, यो दिल्ली बम्बईमा गएर अर्काको घरतिर त्यति कामहरू गर्नुभन्दा यही कुरोहरू हामीले अब गर्नु सक्यौँ भने चाहिँ मलाई राम्रै लाग्छ। र अब सन्तुष्टै छु, किनभने अब त्यति चल्नु त चल्दैन है, र पनि अब कोही बेला बाहिरको मान्छेहरू आउँछ, अलिक किनिदिन्छ है।
हजुर।
अन्त मलाई अलिक ज्यादा मात्रामा चाहिँ मलाई यहाँ धजेको दाजुभाइ दिदीबहिनीले चाहिँ धेरै मात्रामा किनिदिनु भयो। उहाँहरूलाई चाहिँ म यहाँ मिडिया तर्फबाटै धेरै धेरै धन्यवाद भन्नु पनि चाहन्छु।
हुन्छ।